कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को जानकारी लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, कृषकहरू कहिले लामो खडेरी, कहिले लामो झरी त कहिले विभिन्न प्रकोपहरूको कारणले गर्दा मारमा छन्। केही दिन अगाडि मैले चाहिँ जुन डुप्लिकेट थियो, नक्कली मल्चिङ थियो, त्यसको भिडियो प्रस्तुत गरेको थिएँ। विभिन्न खालका चाहिँ समस्या आइरहेका छन्। तपाईँलाई सुन्दा अचम्म लाग्ला, देख्दा नै अचम्म लाग्ला। यहाँ चाहिँ भिँडे खोर्सानी चाहिँ यो अचम्मको भिँडे खोर्सानी फलेको छ। म तपाईँलाई देखाउँछु। यो कलर भ्यान्टाको छ, साइज चाहिँ भिँडे खोर्सानीको छ र यस्ता थुप्रै बोटहरू उखेलेर फाले भनेर मलाई पहिले जानकारी प्राप्त भइसकेको छ। यो जुन क्षेत्रमा म आएको छु, जुन ठाउँमा म आएको छु, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 भटवालका कृषकले लगाउनु भएको भिँडे खोर्सानी हो। र यहाँ उहाँ चाहिँ धनबहादुर सिंह ठकुरी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। दाइ नमस्कार।
नमस्कार।
अब तपाईँले यो लगाउनु भएको कति भयो?
यो लगाएको त यो
के छ, चैतमा लगाउनु भयो?
हजुर चैतमा।
अब यो भिँडे खोर्सानी तपाईँको हातमा पनि छ, हेर्दाखेरि चाहिँ नि कलर चाहिँ भ्यान्टाको छ हैन, यसको रूप रङ्ग चाहिँ फेरि रूप भनौँ न, रङ्ग चाहिँ भ्यान्टाको, रूप चाहिँ भिँडेको छ।
हजुर।
अब यो यस्तो भइराखेको छ, यो खास कुन चाहिँ भिँडे खोर्सानी हो यो
अब खोइ खुर्सानीको नाम त चाइनिज भनेर ल्यायो,
है? हेरौँ है त। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लेखिएको छ सेङ्गी स्विट पिपर भनेर, यो चाइनिज हो र 6008 भनेर लेखिएको छ। अब तपाईँ हामी सबै सचेत हुनु पर्यो कि यो सेङ्गी स्विट पिपर भन्ने चाहिँ अब कसले आयात गर्नुभयो, यहाँ कसले ल्याउनु भयो, अब यो बुझ्नु जरुरी छ, कोसँग ल्याउनु भयो त्यो पनि म बुझ्छु। र यो यसरी चाहिँ यो नक्कली बिउ आएको छ र उहाँहरूले चाहिँ धेरै सङ्ख्यामा चाहिँ उखलेर फालेको पनि हामीलाई जानकारी गराउनु भयो। बरु 2-4 रुपियाँ बढी बढी लिँदा हुन्थ्यो, तर यसरी नक्कली बिउ बिक्री नगरे हुन्थ्यो।
देखिरहेछ नि, उसको खाली खाली भइरहेछ नि।
यो भनेपछि बिउ के छ, या स्थानीय पसलबाटै ल्याउनु भयो, ए बज्रबाराबाटै ल्याउनु भयो है?
बजारबाट
यो चाहिँ प्याकेटको कति तिर्नु भयो हजुरले, यो थाहा छ? प्याकेटको कति तिर्नुभयो?
1400।
1400 है। भनेपछि यो यसरी फलिराख्दाखेरि अब के छ, यो बिक्री भयो त कसैले खान मान्यो
खानै मिठो छैन भन्छ।
है?
अनि कसले लिनु, लिँदैन यो, लिँदैन
लिँदैनन् है। अब यसलाई बेच्दा पनि के भनेर बेच्ने भन्ने भयो होइन, ए खाँदा पनि मिठो छैन
छैन।
भनेपछि यो अन्दाजी कति बोट जति होला?
यो
जस्तै यहाँ यो जे जति खाली छ नि यहाँ होइन, खाली खाली भएको छ नि, यो मरेको हो कि यही ओखल्नु भयो
यही ओखलेर फाल्यो,
है? खान पाएको भए अझ हुन्थ्यो होला। स्वाद चाहिँ केही याद भएन हजुरहरूलाई,
अलिक खल्लो खालको।
खल्लो खालको है। अब यहाँ हामीले देखिरहेका छौँ यो यसरी फलिरहेको छ। अब यहाँ अगाडि अगाडि पनि यस्तो धेरै देखिएको छ, हामी त्यहीँ नजिकै जान्छौँ। यो चाहिँ सुरुवाती क्षणमा चाहिँ यसरी पहेँलो पहेँलो हुँदो रहेछ, पहेँलो पहेँलो हुँदो रहेछ र छिप्पिँदै गइसकेपछि चाहिँ यो निलो कलर, भ्यान्टा कलरको हुँदो रहेछ। फेरि यसरी चाहिँ नि उहाँहरूले यो जे जति खाली छ म तपाईँलाई फेरि देखाउँछु, यो खाली भएको चाहिँ मरेको होइन, हामीले उखेलेर फाल्यौँ भन्नुभएको छ। अब यो कृषकहरू सधैँ मारमा छन्, सधैँ पीडामा छन्, अनि फेरि यो जिम्मेवारी पनि कसैले लिन चाहँदैन। अब यो प्याकेट लाई हामी फेरि पनि देखाउँछौँ। अब हाम्रा कृषकहरू चाहिँ सचेत हुनुहोला। यो सेङ्गी स्विट पिपर भनेको छ, चाइनिज हो यो, 6008 भनेर लेखेको छ। अब यहाँ लेखेको छ our company has passed भनेर पनि लेखेको छ। अब 2008 भनेर लेखिएको छ, इन्टरनेसनल क्वालिटी भनेर लेखिएको छ। अब यो भनियो अन्तर्राष्ट्रिय क्वालिटी भनेर, अब यो बडो गजब छ। अब यो चाहिँ our company has passed भनेर लेखेको छ, यसलाई चाहिँ इन्टरनेसनल कम्पनी पनि भनिएको छ, इन्टरनेसनल क्वालिटी भनिएको छ। अब यो भनेर मात्रै भएन, यो इन्टरनेसनल भनेर लेखेको छ, क्वालिटी पनि अन्तर्राष्ट्रिय हो भनेर होइन। अब यो भन्यो मात्रै क्वालिटी छैन। अब के हुन्छ यो बिउ अब अर्कोचोटि लाउँदा त सोच्नु पर्ने भएन होइन?
सोध्नु पर्ने भयो। यस्तै भयो नि त किसान
किन यो लाउनु भयो, सधैँ लाइरहेको नलाएर?
होइन, यो नयाँ बिउ भनेर के अरे राम्रो छ यो पालुङतिर नि लगा हो भनेर ल्याएर
ए राम्रो छ पालुङतिर लाए भन्नुभयो, अब अहिले फेरि भ्यान्टा फल्न थाल्यो।
भ्यान्टा फल्न थाल्यो।
अब भोलि फेरि पिरो पिरो फल्देला होइन, अनि अरू अरू चिज फल्देला, यो त बडो नमजा हुने भयो होइन। अब के छ यो यसरी त तपाईँलाई त क्षति भयो, घाटा लाग्यो, अब के भन्नुहुन्छ? अब गुनासो त गर्नु पर्ला गएर त्यो जसले बिक्री गर्नुभयो उहाँलाई
त्यही त। अब किसान फेरि पनि यस्तो के अरे डुप्लिकेट बिउबाट के अरे हानि नोक्सानी हुनु भएन, तर पैसा तिरेपछि किसान यसैको भरमा हो भात पर्ने। अनि सधैँ यस्तो भयो भनेदेखि त कहिले माछे खुर्सानी पठाउँछ त कहिले यस्तो पठाउँछ होइन।
है। के छ यो अझै शङ्का लाग्दै अवस्था छ, अझै पनि यस्तो बोटहरू अझै बाँकी होला कि क्या हो ठाउँ ठाउँमा उखेलेर त फाल्नुभयो, जस्तै यो बाँकी भयो, अघि हामीले पनि भिडियो तयार गर्दा अगाडि पनि देखियो होइन, भनेपछि त शङ्कास्पद देखियो अझै पनि है।
खै त तल
के छ अरू भिँडेमा यस्तो समस्या छ कि छैन?
छ त्यहाँ।
मैले भनेको यो कम्पनी बाहेक हो, अरूमा चाहिँ छैन है।
अब हेरौँ न, अब के अरे त्यहाँ खेतमा पनि छ होइन,
भनेपछि यो समस्या चाहिँ यो कम्पनीको यो प्याकेटकोमा चाहिँ प्राय सबै
आइरहेको तल पनि।
आइरहेछ है। अब कृषकहरूले सचेत हुनु पर्यो। म तपाईँलाई यो प्याकेट फेरि पनि देखाउँछु। सेङ्गी स्विट पिपर भनेर लेखेको छ, यो चाइनिज हो, यो चाहिँ अब अन्तर्राष्ट्रिय क्वालिटी पनि भनेको छ है, लेखेर मात्रै नहुने रहेछ। तपाईँहरू सचेत हुनुहोला। यो सम्बन्धित निकायमा हामी चाहिँ यो ध्यानाकर्षण गराउँछौँ, यो खबर पुर्याउँछौँ र के कसरी चाहिँ उहाँहरूले क्षति बेहोर्न सक्नुहुन्छ या के गर्नुहुन्छ यो कुरा चाहिँ अब हामी राख्छौँ, त्यसको प्रतिक्रिया आउने नै छ। यो अब दुःखद दृश्य भन्नुपर्छ, यो पीडाको घाटाको विषय हो। आफ्नो समय दिनुभयो, जानकारी दिनुभयो, धन्यवाद, नमस्कार।